हार्दिक स्वागत गर्दछु। नमस्कार। समग्र नेवार जातिको भाषा, सभ्यता, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने, जोगाउने तथा प्रोत्साहन गर्ने उद्देश्यले यस नेवाः पुचः नारायणगढको स्थापना विक्रम सम्वत 2052, नेपाल सम्वत 1114 मा भएको हो। अब म ढिला नगरिकन औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम र म कार्य समिति सदस्य श्री चाहना पिया, सुषमा पिया, इरा खड्की र पार्वती श्रेष्ठज्यूलाई खादा तथा खादा ओढाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि नेवाः पुचः नारायणगढका अध्यक्ष श्री ज्ञानेन्द्रमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्रमान शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सरी, ज्ञानेन्द्रमान शाक्यज्यू। सधैँ ज्ञानेन्द्रमान शाक्यज्यू भनिरहने आज सरी, गर्नुको लागि वरिष्ठ समाजसेवी तथा चन्दादाता, हाम्रा अभिभावक आदरणीय श्री प्रेम कुमार श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि चितवन उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय श्री चुनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। त्यसरी नै अतिथिको आसन ग्रहण गर्नुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री मनोज राणा बहादुरलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। श्री निरञ्जन लाल श्रेष्ठज्यूलाई म यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। केशव महर्जनज्यू, माथि ड्यासमा आमन्त्रण गर्दछु। त्यसरी नै यथास्थानमा आसन ग्रहण गर्नुको लागि नेवाः देय् दबू जिल्ला समितिका अध्यक्ष नारायण काजी श्रेष्ठज्यूलाई म यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आदरणीय माननीय मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, बागमती प्रदेश, आदरणीय श्री मिलन बाबु श्रेष्ठज्यूको आगमन भइसकेको छ। उहाँलाई स्वागत तथा सम्मान गरिदिनको लागि म सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई करतल ध्वनिले स्वागत गरिदिनुको लागि म सम्पूर्ण सभासदज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्रमान शाक्यज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका बागमती प्रदेशका माननीय मन्त्री श्री मिलन बाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि नेपाल आमा पूर्व सांसद तथा जग्गादाता श्री मायादेवी श्रेष्ठज्यू, विशिष्ट अतिथि वरिष्ठ समाजसेवी तथा चन्दादाता श्री प्रेम कुमार श्रेष्ठज्यू, अतिथिज्यू, चितवन उद्योग वाणिज्य संघका अध्यक्ष श्री चुननारायण श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 2 का श्री मनोज राणाबहादुरज्यू, भरतपुर महानगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यू, लाखे नाच प्रतिष्ठान तथा दियालो नेवाः समाजका अध्यक्ष श्री निरञ्जन लाल श्रेष्ठज्यू, नेवाः देय् दबूका अध्यक्ष श्री नारायण श्रेष्ठज्यू, नारायण कला मन्दिरका अध्यक्ष श्री सूर्यवीर श्रेष्ठज्यू, पासा पुचःका अध्यक्ष श्री आसुन श्रेष्ठज्यू, नेवाः मय्जु पुचःका अध्यक्ष श्री मीना श्रेष्ठज्यू, नेवाः मिसा पुचःका अध्यक्ष श्री पद्मा सेवाज्यू, नेवाः समाज भरतपुरका अध्यक्ष श्री हरि कुमार श्रेष्ठज्यू, गैंडाकोट नेवाः पुचःका अध्यक्ष श्री उत्तम प्रधानज्यू, रामदेव योग शिविर अध्यक्षज्यू, नेवाः पुचः नारायणगढका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू एवं कार्य समितिका सदस्यहरू, संस्थाका आजीवन सदस्य तथा साधारण सदस्यहरू लगायत सबै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि तथा सञ्चारकर्मी, महिला तथा सशक्तिकरणमा सर्वप्रथम मेरो व्यक्तिगत र तर्फबाट र नेवाः पुचः नारायणगढको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, ज्वजलपा, ज्वजलपा र लसकुस गर्न चाहन्छु। र आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो संस्थाको विधानमा नै यस जिल्लाका छरिएर बसेका सम्पूर्ण नेवारहरूलाई सङ्गठित गरी प्राचीन कालदेखि मौलिक विशेषता रहँदै आएको आफ्नो लोप हुँदै गएको नेवारी लिपि, भाषा, संस्कृतिलाई जगेर्ना गरी यसको प्राचीन इतिहास खोज र अनुसरण गरी यसलाई प्राचीन परम्परा अनुसार सबल र प्रभावकारी बनाउन यो संस्था नेवाः पुचः अर्थात् नेवारी समाजको स्थापना गरेको हो भन्ने उल्लेख छ। नेपाल सम्बत 1114 विक्रम सम्वत 2052मा स्थापना भएको यो नेवाः पुचः नारायणगढको यो संस्थाको स्थापना कालदेखि नै चितवन जिल्लाको विभिन्न ठाउँमा विभिन्न पेसा गरी बसोबास गरिरहेको नेवारहरूमा हामी नेवार मात्र होइन, प्रथम नेपाली हौँ भन्ने भावनाको विकास गराउँदै सम्पूर्ण जिल्लावासीहरूसँग मैत्री सम्बन्ध कायम गरी राष्ट्र निर्माणको योगदान पुर्याउने खालको गतिविधि यसले गर्दै आइरहेको छ। यस संस्थाको स्थापनाको केही वर्षसम्म सीमित सदस्यहरूबाट मात्र संस्था चलिरहेको थियो। धेरै सदस्यहरू मात्र हुँदा, थोरै सदस्यहरू मात्र हुँदा नेवाः पुचः नारायणगढलाई यो त खालि काठमाडौँको नेवारहरूको मात्र संस्था हो भन्ने आम मानसिकता भ्रम रहेको थियो। तर यसलाई चिर्दै पन्छ्याउँदै हामीहरूले जो जहाँबाट आए पनि, जुन पेसा गरे तापनि नेवारहरू हुन् र सम्पूर्ण नेवारहरूलाई यस संस्थाभित्र प्रवेश गर्न, आफ्नो जातिको उत्थान र विकास गर्न, अपनत्व प्रदान गर्न यो संस्थामा उत्तिकै अवसर छ भन्ने भावनाको विकास गर्न हामी बिस्तारै सफल भइरहेका छौँ भन्ने मैले ठानेको छु। अझ पनि यो संस्थालाई आफ्नो जातिको उत्थान गर्नको लागि हामी सबैले यस संस्थालाई अझ पनि हामी बढी से बढी हामी नेवार हौँ, हामी यस संस्थालाई अझ पनि अगाडि बढाउनुपर्छ भन्ने भावनाबाट अगाडि बढाउन पहल कदम चाल्नु सबैको कर्तव्य रहन देखिन्छ। नेवाः पुचः नारायणगढको विगतदेखि वर्तमानसम्म आइपुग्दा थुप्रै आरोह अवरोध पार गरिसकेको छ। यसको संस्थाको आफ्नै कार्यालय भवन नभएको अवस्थामा बैठकमा बस्दा र विभिन्न कार्यक्रमहरूको आयोजना गर्दा परेको अप्ठ्यारोलाई सहज रूपमा लिँदै संस्थालाई आजको यो गौरवमय स्थानसम्म ल्याई पुर्याउन योगदान दिनुहुने आजका दिन सम्झनै पर्ने। हामीले यो आज यो ठाउँमा हामीले यसरी चाहिँ हामीले बोलिरहँदाखेरि, जम्मा हुँदाखेरि गौरव गर्ने एउटा लायकको कुरा के छ भने हामीलाई चाहिँ कुनै मान्छेले काम गर्दाखेरि झकझकाउने मान्छे पनि चाहिने रहेछ। त्यो झकझकाउने पक्षमा चाहिँ हाम्रो नाम सम्झनै पर्ने व्यक्ति श्री स्वर्गीय सहनबहादुर न्याछ्यङको पहलमा यस जग्गा दाता जग्गालाई महत्त्वपूर्ण भूमिका खेले। उहाँले हर दिन माया फुपू चाहिँ जुन पुतली बजारको कर्नरमा बस्नुहुन्थ्यो र अहिले हाम्रो नेपालमा पूर्व अध्यक्ष हुनुहुन्छ यहाँ विजय कर्मचारीले, हामी चार पाँचजना गएर उहाँको घरमा बार बार बिहान बेलुका जतिखेर पनि चिया खाने गएर उहाँलाई घचघच्याएर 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 हामीले उहाँले एउटा जग्गा जसरी भए पनि नेवाः पुचःलाई हामीले उपलब्ध गराउनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले धेरै झकझकायौँ र आखिरमा अन्तिममा गएर उहाँले दिने वचनबद्धता कायम गर्नुभयो। त्यसको भूमिका पनि उहाँले खेल्नु भएको छ अरूले। त्यो भूमिका खेली आज यो संस्थासम्म पुर्याउनु भएका उहाँलाई म सम्झन चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी प्रेम कुमार श्रेष्ठज्यूको पनि यतिकै पहलमा भौतिक, नैतिक तथा आर्थिक महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा हामी नेवाः पुचः परिवारबाट सम्मान गर्न चाहन्छौँ। सम्पूर्ण अग्रज, उपाध्यक्षहरू र पूर्व कार्य समितिलाई म आजको यस गरिमामय समारोहमा हार्दिक आभारसहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज संस्थाको आफ्नै सुविधा भवन भएको छ र त्यही भवनमा हामी 20औँ साधारण सभा तथा 13औँ अधिवेशन हामीले चाहिँ समापन गर्न लागिरहेका छौँ। यसप्रति हामीलाई गर्व छ। यो संस्थालाई यो रूपमा सम्पन्न बनाउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने जन्म र कर्म दिने ममतामय आमा, धरती माता, म नेपाल आमा पनि भन्छु, जसलाई म नेवाः आमा पनि भन्न चाहन्छु, दानवीर मायादेवी श्रेष्ठ, उहाँलाई आजको यस गरिमामय समारोहमा अभिनन्दन गर्न चाहन्छु।
र कोटि कोटि नमन गर्न चाहन्छु। उहाँलाई मैले हिजो गएर भेट गरेको थिएँ। उहाँ चाहिँ अब आउने अवस्था उहाँको छैन र अलिकति उहाँको होस हवास सबै ठिकै छ। उहाँ चाहिँ अलिकति उठेर हिँड्न नसक्ने अवस्था देखिए। त्यो भएको हुनाले मलाई विश्वास गरी दुई कार्यकाल अध्यक्ष जस्तो गरिमामय पदमा मनोनयन गरी काम गर्ने मौका र संस्थालाई अगाडि बढाउन विश्वास गर्नुभयो। त्यो विश्वासलाई आत्मसात राखी आजभन्दा ठिक 4 वर्ष अगाडि मेरो नेतृत्वमा निर्वाचित कार्य समितिको आज कार्यकाल पुरा भएको छ। यस अवधिमा सबैको सामूहिक प्रयासमा सम्पन्न भएको गतिविधिहरूमाथि आज बन्द सत्रमा समीक्षा गरिने नै छ। म निर्वाचित हुने बित्तिकै यस संस्थाका कार्य समितिको सदस्य देवेन्द्र कुमार श्रेष्ठको संयोजकत्वमा कार्ययोजना तर्जुमा गोष्ठीको आयोजना गरेका थियौँ। हामी सबैले सोही गोष्ठीको कोरेको खाकाको अनुरूप संस्थालाई अगाडि बढाउने जमर्को गऱ्यौँ। हरेक कुरा चाहिँ हाम्रो प्लानिङ वर्कसप हुन्छ। त्यो प्लानिङ वर्कसपलाई कुनै पनि हामीले कार्य तर्जुमा हामीले अवश्य गर्नै पर्छ। त्यो हो भने हाम्रो एउटा भिजन र मिसन यो भने यो किसिमको हामीले चाहिँ काम गर्दा हामी सक्सेसफुल र अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। र त्यस्तै गरेर गोष्ठीका सहजकर्ता चुननारायण श्रेष्ठले सहजीकरण गर्नुभएको सो गोष्ठीले कार्यकालभरि सम्पन्न गर्नुपर्ने 35वटा हामीले चाहिँ काम गर्ने भन्ने कुरालाई कार्यक्रम तय गरेकोमा विषम परिस्थिति तथा कोभिड-19को बावजुद पनि सो कार्यक्रम मध्ये 25-26वटा सम्पन्न भइसकेको र बाँकी काम पनि पुरा हुने विश्वास दिलाउँदै सामूहिक प्रयासबाट प्राप्त भएको यो सफलताले मलाई थप उत्साहित बनाएको छ। साथै सल्लाहकार, पूर्व अध्यक्षहरू, पदाधिकारी तथा सम्पूर्ण कार्य समिति, विशेष गरेर मलाई सहयोग गर्ने सबैलाई हार्दिक कृतज्ञता ज्ञापन तथा धन्यवाद दिन चाहन्छु। त्यसै कार्यकाल प्रत्येक वर्ष नेपाली नयाँ वर्ष विक्रम सम्वतको उपलक्ष्यमा नयाँ वर्ष मनाउन नारायणगढ जाउँ भन्ने मूल नारासहित फुड फेस्टिभल आयोजना गर्ने परम्परा थाल्ने समेत गरिने भन्ने कुरा हामीले सुरु वर्षमा हामीले नयाँ वर्ष मनाउँ नारायणगढ जाउँ भन्ने हामीले नाराका साथ चाहिँ यो नयाँ वर्ष वैशाखमा हामीले 1 गते मनाएका थियौँ। त्यसपछि हाम्रो कोभिड-19ले गर्दा केही काम हामीले गर्न सकेको थिएन र विदेशी नयाँ वर्ष भव्यताका साथ मनाउने गर्दा हाम्रो नयाँ वर्ष कता कता ओझेलमा परेको छ होइन भन्ने हामीलाई लाग्यो। त्यसैले हामी आफ्नो नयाँ वर्षलाई पनि नारायणगढबाट एउटा ठुलो चाडको रूपमा मनाउने परम्परा कायम गरिएको छ। त्यसै गरी नेवाः पुचःको भवन कार्य सम्पन्न भइसकेको तपाईँहरूको सामु छर्लङ्ग देखिएको छ। साथै तेस्रो तलामा हल निर्माण गरी हल सम्बन्धित सम्पूर्ण काम सम्पन्न गरियो। नेवाः पुचः नारायणगढको 20औं वार्षिक साधारण तथा 13औं अधिवेशनको शुभ अवसरमा श्री मायादेवी श्रेष्ठको साथै स्वर्गीय श्री लोकमान शाक्यज्यूको शालिगमा प्रमुख अतिथिज्यूबाट अनावरण गरिनेछ। नेवाः पुचः नारायणगढको संस्थागत विकासमा आगामी दिन अझ महत्त्वपूर्ण छ। त्यसको लागि सम्पूर्ण सदस्यहरूको प्रतिबद्धताको समेत आवश्यक पर्दछ। त्यो हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास र उत्साहका साथ हामी यो वार्षिक साधारण सभा तथा अधिवेशन भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। तसर्थ नेवाः पुचः नारायणगढको 20औं साधारण सभा तथा 13औं अधिवेशनको समुद्घाटन समारोह हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायतका सभासदहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण म नेवाः पुचः नारायणगढको अध्यक्षको तर्फबाट हार्दिक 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 धन्यवाद तथा नमन गर्न चाहन्छु। अन्त्यमा यो वार्षिक साधारण सभा तथा अधिवेशनलाई भव्य र भव्यका साथ सम्पन्न गराउन सम्पूर्ण अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू, पदाधिकारीहरू तथा कर्मचारी सदस्यहरू, आजीवन तथा साधारण सदस्यहरू, संस्थाका कर्मचारी लगायत सबैको सहयोग र सद्भाव रहनेछ भन्ने आशा एवं विश्वासका साथ सम्पूर्णमा पुनः एकपल्ट स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। स्वागत, स्वागत, सुभाय्, ज्वजलपा। नेवाः पुचः नारायणगढको अहिले हामीले त्यहाँनिर नारायणगढ 13औं अधिवेशन पहिलो सत्रपछि लगत्तै दोस्रो सत्र पनि सञ्चालन हुने म जानकारी गर्न म चाहन्छु।
अब स्वागत मन्तव्यपछि आजको यस कार्यक्रमको समुद्घाटनको कार्यक्रम रहेको छ। कलात्मक पानसमा दीप प्रज्वलन गरी आजको यस वार्षिक साधारण सभा अधिवेशन समुद्घाटन गरिदिनुको लागि म प्रमुख अतिथि माननीय मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, बागमती प्रदेश श्री मिलन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो समुद्घाटन समारोहलाई सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब
जगतदाता नेपाल आमा पूर्व सांसद तथा वरिष्ठ समाजसेवी श्री मायादेवी श्रेष्ठज्यूको अर्धकद शालिग बागमती प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मिलन बाबु श्रेष्ठ अनावरण गरियो। इति सम्वत् 2079 जेठ 30 गते रोज।
लोकमान शाक्यज्यूको शालिग अनावरण कार्यक्रम हुँदैछ। सबैजनालाई म करतल ध्वनिले सो कार्यक्रमलाई सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूहरू जो प्रत्यक्ष रूपले यो नेवाः पुचः नारायणगढमा संलग्न हुनुहुन्छ र नेवाः पुचःको आमन्त्रण स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभाव र नेवाः पुचःका साथीहरूलाई म हृदयदेखि नै स्वागत अभिवादन गर्न चाहन्छु। हामी नेवारहरूको बानी म्वानाको म्वाना भन्ने बानी छ कि अहिले पनि त्यही भइरहेछ। एकजना मान्छे बोल्नु उभियो भने 10 जना मान्छेले हल्ला गरिदिने, अर्थात् त्यो मान्छेको कुरा किन सुन्नु परेको छ सुन्ने हो भन्ने कि। मैले त्यसो गरेँ भने यहाँ बोल्ने मान्छे रिस उठ्छ, तपाईँहरूले त्यसो गरे मलाई रिस उठ्दैन होला। मेरो कुरा सुन्न मन लाग्छ छैन भने बाहिर गइदिनु होला, सुन्न मन लाग्छ चुप लाएर बसिदिनु होला। अनुशासन नभएसम्म सभा सङ्गठन चल्दैन। त्यस कारणले सबभन्दा पहिला नेवारले हामी जात होइन, हामी थर होइन, हामी सभ्यता हो भन्छौँ, तर हाम्रो सभ्यता समाजमा सबभन्दा तल्लो स्तरमा, व्यवहारमा उतार्दै उतार्दैनौँ, कुरामा मात्र सभ्यता हो हाम्रो। त्यसैले जबसम्म हामीले सभ्यता भन्न खोज्छौँ, तबसम्म हाम्रो आचरण पनि त्यो अनुकूल गयो भनेदेखि हामीले हामीलाई नेवार भन्नु धिक्कार हो। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, म्वालाक भइगयो भनेर जबसम्म भन्छौँ, तबसम्म नेवारको उन्नति हुँदैन। हामीलाई पिटे पनि भइगयो, मारे पनि भइगयो, शोषण गरे पनि भइगयो, चुप लागेर बस्न तँलाई के मतलब, छु मतलब, ल, कति सजिलो छ हाम्रो काम। र यसरी अरूलाई परेको पीर, मर्का, सभा, समारोह, उत्सवमा जबसम्म हामीले चासो दिन सक्दैनौँ, जबसम्म हामी सहभागी हुन सक्दैनौँ, तबसम्म हामी र हाम्रो सभ्यताले बाटो समात्न सक्दैनौँ। दुर्भाग्यले भनौँ, सौभाग्यले भनौँ, नेवाः पुचः नारायणगढको म संस्थापक अध्यक्ष हुन पाएँ। अझ पनि कति साथीहरूलाई यो प्रभात कुमार जोशी भन्ने संस्थापक अध्यक्ष हो कि होइन किन भन्ने भ्रम छ। त्यसमा मलाई कति पनि उजुरी छैन। तर 18-19 जना बसेर नेवाः पुचः चाहिन्छ भनेर मभन्दा पनि सिनियर साथीहरूले जुन प्रेरणा दिनुभयो, त्यही प्रेरणाले गर्दा कोही नभएर म नेवारी नजाने पनि नेवाः पुचः नारायणगढको नेवारको छोरो भएको, झुकिएर छोरो भएको, को बाहुन हुन्छ, को नेवार हुन्छ, को क्षेत्री हुन्छ, थाहा हुन्न। त्यसरी म त्यसको अध्यक्ष हुन आइपुगेँ।
त्यो बेलाको दुःख दर्द पीडा तपाईँहरूलाई सुनायो भनेदेखि तपाईँहरू हाँस्नुहुन्छ। अहिले घर देख्नु भएको छ, यो घर देखेपछि तपाईँहरू सबैलाई अध्यक्ष हुन मन लाग्छ। हाम्रो बेलामा भुङ्ग्रे अध्यक्ष हुँदा कोही नहुने थियो। अनि जब जब हामीले रचनात्मक काम गर्दै गऱ्यौँ, किरणजी हुनुभयो, सोहनबहादुर हुनुभयो अध्यक्ष, ए कन्डिसन यहाँ पुजा खायो भने, ऊ विजयजी हुनुभयो अध्यक्ष, लक्ष्मीनारायणजी हुनुभयो अध्यक्ष, ए काङ्ग्रेसले भ्याएछ त नेवाः पुचः भने। यस्तो कि हामी नेवार नै विभिन्न दलमा बाँडियौँ के बाँडियौँ, यसरी बाँडेपछि हामीमा एकता हुने सम्भावनै हुँदैन। त्यसैले नेवार हुने हो भनेदेखि पहिला नेवार हो, त्यसपछि अरू कुरा। यति कुरो तपाईँ हामीले मनन गर्न सक्यौँ भनेदेखि हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यता उँभो लाग्छ। मैले जुन गतिले नेवाः पुचः अगाडि बढ्छ भन्ने सोचेको थिएँ, त्यो मेरो कल्पना पुरा भएको छैन। त्यसमा मेरो पनि कमजोरी होला। मैले आफ्नो 1-2 वर्ष, 2-4 वर्षको कार्यकालमा जुन संस्कारहरू, संस्कृतिहरू निरूपण गर्न खोजेँ, लागू गर्न खोजेँ, त्यसलाई मैले अरू साथीहरूलाई निरन्तरता दिन सकिनँ। त्यो मेरो कमजोरी हो। तर त्यो क्षेत्रमा अब हामी लाग्यौँ भनेदेखि हाम्रो नेपाली रञ्जना लिपि सिकाउन सकिन्छ, कुनै स्कुलमा नेवारी कक्षा राख्न सकिन्छ, होइन? भाषा सबभन्दा ठुलो कुरो, भाषा मऱ्यो भने हामी जात पनि मर्छ, सभ्यता पनि मर्छ। त्यस कारणले अब यत्रो घर बनिसक्यो, कमसेकम हाम्रो नेपाल भाषालाई जोगाउने प्रयत्न हामीले गऱ्यौँ भनेदेखि हामी चिरञ्जीवी हुन्छ। त्यो सद्बुद्धि तपाईँ हामी सबैलाई आओस् भन्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्णलाई।
हामीले यस वडामा रहेका विभिन्न ठाउँहरू, जातिहरू, महिला वर्ग, गरिब, सुकुम्बासीहरूको निमित्त धेरै काम गर्नु छ। यहाँ सबैलाई थाहा छ कि चितवनको मुटु नारायणगढ बजार, नारायणगढ बजारको मुटु पनि शहीद चोक, पुलचोक, लाइन चोक रहेको छ। यहाँ वास्तवमा एउटा अत्यन्त एउटा व्यापारिक केन्द्रबिन्दु रहेको छ, जसमा विभिन्न किसिमका समस्या रहेको छ। व्यापारिक एउटा बजारको आफ्नै किसिमको एउटा समस्या रहेको छ। त्यस्तै गरेर देवघाट धाम छ, जुन हिन्दूहरूको पवित्र तीर्थस्थल छ। त्यहाँनिर पनि विश्व धर्मावलम्बीहरूको, विश्व हिन्दूहरूको धर्मावलम्बीहरूको चाहिँ एउटा पवित्र स्थान रहेको छ। त्यहाँ पनि विश्व हिन्दूहरूलाई आकर्षण गर्नको लागि विभिन्न किसिमका चुनौती र समस्याहरू रहेको छ। सँगसँगै त्यहाँ बाटोघाटोको, मठ मन्दिरको जगेर्ना गर्नु हामी सबैको एउटा प्रयास पनि त्यहाँ रहन जरुरी छ, त्यो समस्या छ। त्यो सँगसँगै अलि माथि गएर ठिमरा रहेको छ, जहाँ ठिमरा भनेको हाम्रो एसएसए वार्डसँग जोडिएको एउटा बजार रहेको छ र ठाउँ रहेको छ, जुन ठाउँ दूरदराज भिन्दै गाउँ जस्तो लाग्छ हामीलाई। त्यो गाउँमा खानेपानीको अत्यन्त समस्या रहेको छ। मानवीय दृष्टिकोणले भन्ने हो भने त्यहाँनिर सबभन्दा पहिलो प्राथमिकता हामीले गर्नुपर्ने काम भनेको खानेपानीको समस्या हो। खानेपानीको ठुलो समस्या रहेको छ। त्यसै गरी त्यहाँको बाटोघाटोको पनि ठुलो समस्या छ र सँगसँगै बिजुलीको पनि समस्या रहेको छ। र यता नजिक आएपछि रामनगर बजार छ, जहाँनिर सुन्दर एउटा जङ्गलले घेरेको एउटा बजार छ। त्यहाँ पनि एउटा ठुलो खानेपानी समस्या, बिजुलीको बाटोघाटोको समस्या छ। र सँगसँगै दुइटै ठिमरा र रामनगरमा सामुदायिक विद्यालय र सरकारी विद्यालयमा धेरै ठुलो काम गर्नुपर्ने त्यहाँको आवश्यकता रहेको छ। र यतातिर आएपछि हामी अलि यता आउँछौँ बजारतिर, जोरकुसुम छ। जोरकुसुममा अहिले यहाँहरू सबैलाई थाहा छ, त्यहाँनिर अहिले विकसित हुँदै गएको एउटा योग अभ्यास मान्छेले मर्निङ वाक गर्ने ठाउँको रूपमा विकसित भइरहेको छ। सँगसँगै त्यहाँनिर यहाँको स्थानीय वासीहरू त्यहाँ गएर चाहिँ एउटा बिदाको बेलामा त्यहाँनिर चाहिँ टाइम पास गर्ने अथवा चाहिँ भेटघाट गर्ने, एउटा चाहिँ अलिकति आफ्नो पाहुनाहरू आउँदाखेरि, आफ्नो साथीभाइहरू आउँदाखेरि त्यहाँ लगेर मनोरम दृश्यहरू पनि हुने गरेको छ। त्यसलाई पनि हामीले विकास गर्न जरुरी छ। र अलि यता आएपछि यहाँहरू सबैलाई थाहा छ, नारायणी तीरमा रहेको अव्यवस्थित बसोबास जुन हाम्रो लागि अत्यन्त टाउको दुखाइको विषय पनि रहेको छ, त्यसलाई पनि हामीले समाधान गर्न जरुरी छ। यसलाई पनि हामीले कुनै पनि मानेमा हामीले त्यसलाई व्यवस्थित गर्न जरुरी छ। र यता सँगसँगै आएपछि हामीले नारायणी नदी जुन एउटा पवित्र तीर्थस्थल पनि गरिन्छ र आन्तरिक पर्यटनको निम्ति ठुलो टेवा दिन सक्ने एउटा स्थान रहेको भनेको नारायणी नदी, जसमा हामीले एउटा मनमोहक, सुन्दर र व्यापारिक दृष्टिकोणले चलायमान गर्ने एउटा सशक्त ठाउँ पनि रहेको छ। त्यसलाई हामीले व्यवस्थित, सुन्दर र हराभरा गर्न जरुरी छ। र सँगसँगै त्यसलाई हामीले रात्रिकालीन अवस्थामा पनि सुरक्षा दिएर त्यसलाई एउटा व्यवस्थित नारायणी नदीको रूपमा विकसित गर्न आजको आवश्यकता रहेको छ। र यता सँगै आएपछि हामी बजारमा आइसकेपछि एउटा फोहोरको चाहिँ जुन किसिमको समस्या रहेको छ नारायण बजार, त्यसलाई पनि हामीले चुनौतीको रूपमा ग्रहण गरेका छौँ। त्यसलाई पनि व्यवस्था गर्न जरुरी छ। र समग्र बजारमा सिसी क्यामेराको अभाव, व्यवस्थित एउटा चाहिँ बाटोको एउटा चाहिँ सुरक्षित मान्छेले बटुवा हिँड्ने सुरक्षित बाटोको अभाव र ट्राफिक जामको समस्या रहेको छ। त्यसलाई पनि हामीले समाधान गर्न जरुरी छ। र यो काममा, यो सम्पूर्ण काममा हामी अत्यन्त सतर्कताका साथ र धैर्यतापूर्वक र एकदम चनाखो भएर हामी लागिरहेका छौँ र प्राथमिकताका साथ हामी त्यो काममा अगाडि बढिरहेका छौँ कि यहाँलाई सबैलाई थाहा छ कि हामी ठिमुरामा आज पनि हाम्रो त्यहाँ ठिमुराको जहाँनिर जम्मा नारायणघाटबाट 6 किलोमिटरको दूरीमा रहेको हामी सँगै जोडेको चाहिँ एउटा ठाउँ छ। त्यहाँनिर सार्वजनिक यातायातको अत्यन्त समस्या रहेको छ, जसमा हामीले एक चरणको वार्ता सम्बन्धित ठाउँमा गएर हामीले गरिसकेका छौँ यातायात व्यवसायी र गाउँलेको बिचमा। र आज 3 बजे हाम्रो वडा कार्यालयमा त्यसैको निमित्त सार्वजनिक समस्याको निमित्त भनेर हामीले यातायात व्यवसायी र सम्बन्धित त्यहाँका गण्यमान्य व्यक्तिहरू, त्यहाँ टोल सुधारका व्यक्तित्वहरू सबैलाई हामीले आज वडा कार्यालयमा बोलाएर त्यसको छलफलमा 3 बजेदेखि हाम्रो छलफल रहेको छ। यहाँहरू सबैलाई म छोटकरीमा मात्र के भन्न चाहन्छु भने जुन किसिमको हाम्रो एउटा विविधताले भरेको, भौगोलिक विविधताले भरेको एउटा वार्ड छ, यसलाई त्यही ढङ्गले हामीले विकासको मोलानीति अनुसार जानुपर्छ। र यहाँ रहेको महिलाको, बच्चाको, त्यसै गरी यहाँको जुन किसिमको चाहिँ सहरी वातावरणको समस्या, सहरी यो फोहोरको समस्या, अव्यवस्थित बसोबासको समस्या, पानी बिजुली बत्तीको समस्या छ, यसलाई हामीले अत्यन्त गहनका साथ हामी यसलाई निराकरण गर्न अघि बढिरहेका छौँ। र यही पथमा लम्बिनको लागि यहाँहरूको सम्पूर्णको साथ, सहयोग, आशीर्वाद प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यहाँहरू सबैलाई थाहा छ, भर्खरै मात्र हामीले शपथ ग्रहण गर्दै गर्दाखेरि मैले दुईटा प्रतिबद्धता जारी गरेको थिएँ वडाको तर्फबाट कि गरिब विपन्न परिवारको निमित्त तिनीहरूलाई एउटा घरमा मरम लगाउनलाई हामीले दुईटा निर्णय गरेका छौँ कि विपन्न परिवारको निमित्त एउटा स्वास्थ्य बिमा वडाले फ्रीमा गरिदिने र अर्को हरेक विपन्न परिवारको एकजनालाई +2 सम्म निःशुल्क पढाउने व्यवस्था हामीले घोषणा गरेका छौँ। र यस गरिबी निर्मूल काममा यहाँहरूको पनि साथ सहयोग हुनेछ।
मञ्चबाट, यसै फ्लोरबाट 20औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशनको पूर्ण सफलताको कामना म गर्न चाहन्छु र शुभकामना दिँदै गर्दाखेरि उद्योग वाणिज्य सङ्घ चितवन र नेवाः पुचः नारायणगढ संयुक्त रूपमा विभिन्न क्रियाकलापहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रा अग्रज उद्योग वाणिज्य चितवनका अग्रजहरूले पनि नेवाः पुचःसँग जस्तै चितवन महोत्सवमा हाम्रो फुड फेस्टिभलको क्रियाकलाप होस् या अन्य कुनै पनि क्रियाकलापमा संयुक्त रूपबाट हामीले सांस्कृतिक रूपबाट चितवनलाई जुन हिसाब व्यावसायिक केन्द्रको रूपबाट र यो एउटा इकोनोमिक हबको रूपबाट विकास गरिरहँदाखेरि यसलाई सम्पदाको हिसाबबाट र सभ्यताको हिसाबबाट पनि, संस्कृतिको हिसाबबाट पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट हामीले यस्ता सङ्घ संस्थासँग आबद्ध भएर हातोमालो गर्ने कार्यक्रमहरू हामी गरिरहेका छौँ र गर्दैछौँ। र यो नेवाः पुचः नारायणगढसँग मेरो अलिकता सामिप्यता पनि रहेको छ। यो नेवाः पुचः नारायणगढको प्लानिङ वर्कसपको एउटा रिसोर्स पर्सनको हिसाबबाट नेवाः पुचः नारायणगढलाई कसरी संस्थागत रूपबाट अगाडि बढाउनु पर्दछ, यसको मिसन भिजन कसरी गर्नुपर्दछ, यसको संस्था सञ्चालन अलिक प्रभावकारी ढङ्गबाट कसरी गर्न सकिन्छ भनेर हामी प्लानिङ वर्कसपमा धेरै एक्टिभिटिज गऱ्यौँ। यसको आय आर्जनका कुराहरूदेखि लिएर यसका भौतिक संरचनाका कुराहरू सबै हामीले प्लानिङ वर्कसपमा गऱ्यौँ र तदनुसार यसलाई प्लानिङ एउटा रणनीतिक योजना अनुरूप यसलाई हामीले अगाडि बढायौँ र आज यो रूपबाट आएको छ। र त्यसमा म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी भई यो रूप सम्पन्न गर्न हाम्रो पुचःलाई खुसी नै लागेको छ। र आज हामी चितवन एउटा आर्थिक केन्द्र रूपमा अगाडि बढाइरहँदाखेरि हामीले जुन चितवनमा जुन नेवारी समुदायबाट यसलाई व्यावसायिक केन्द्र रूपबाट अगाडि बढाइरहँदाखेरि अहिले आएर हामी चितवन एउटा समावेशी इन्क्लुसिभ सोसाइटीमा हामी परिणत भइरहेको छ। र यो इन्क्लुसिभ जहाँ चाहिँ विभिन्न जात जनजातिका विविधीकरणहरू डाइभर्सिफाई भइसकेको अवस्थामा अब नेवाः पुचःको महत्त्व अझ बढिरहेको छ। किनकि अहिले जुन क्षेत्रमा जहाँ मिक्स सोसाइटी हुन्छ, त्यसको विकास तीव्र रूपमा हुने देखिएको छ। जस्तै अमेरिकाले टिभी भरेर विभिन्न देशबाट जनताहरू, विभिन्न देशबाट मान्छेहरू लगेर उनीहरूले मिक्स गर्ने एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। तर हामी चितवन 77 जिल्लाबाट 78 जिल्ला, 78 जिल्लामा भइरहँदाखेरि हामी मिक्स सोसाइटी भइसकेपछि यो मिक्स सोसाइटीमा आफ्नो समुदायको विकासका लागि यस्ता संस्थाहरू प्रमुख सहयोगी हो र यस्ता संस्थाहरूलाई अझ अग्लो रूपबाट यसलाई अझ व्यवसायीकरण गर्नतर्फ लानुपर्छ र आफ्ना सदस्यहरूलाई कसरी अगाडि बढाउने भन्नेतर्फ अगाडि बढ्नु सबैको मुख्य उद्देश्य हुनुपर्दछ। यो नेवाः पुचःले पनि खालि संस्था सञ्चालनको लागि मात्र नभइकन संस्थासँग आबद्ध सम्पूर्ण सदस्यहरूलाई अब व्यवसायीकरण, औद्योगिकरणमा कसरी लानुपर्छ भन्ने कुरामा पनि जोड दिनुपर्छ भन्ने मैले आजको यस कार्यक्रममा म भन्न चाहन्छु। र अहिले हामी उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग महिला सशक्तिकरण अन्तर्गत महिला उद्यमशीलताका विकासका कोसेली घरका विषयमा पनि हामीले धेरै कार्यहरू गरिरहेका छौँ। र अहिले महिला उद्यमशीलता विकास कसरी गर्न सकिन्छ भनेर एउटा प्रोजेक्ट पनि हामी गर्दैछौँ। र यस प्रोजेक्टमा पनि तपाईँहरूको यो नेवाः पुचः नारायणगढसँग आबद्ध महिलाहरूलाई समावेश गरेर उद्यमशीलतातर्फ अगाडि बढाउनलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आज यो 20औं वार्षिक साधारण तथा 13औं अधिवेशनमा म उद्योग वाणिज्य संघको तर्फबाट यो जग्गा दाता हाम्रा आदरणीय दया देवी श्रेष्ठज्यूलाई म सम्मान गर्न चाहन्छु। उद्योग वाणिज्य संघको तर्फबाट उहाँलाई आदर गर्न चाहन्छु। र यो जग्गाको साथसाथै यो भवनको संरचना बनाउन जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म उद्योग वाणिज्य संघको तर्फबाट हार्दिक आभार गर्दै अब हाम्रा ज्ञानेन्द्र मान शाक्य अध्यक्षज्यू जाँदै हुनुहुन्छ, उहाँको जुन सफलतापूर्वक कार्य सम्पादन गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र 13औं अधिवेशन भएको हुनाले नयाँ कार्य समिति पनि चयन हुँदैछ र यसबाट एउटा ब्यालेन्स, एउटा सक्षम टिम पनि कार्य समितिको गठन होस् भन्ने चाहना राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
चितवनका अध्यक्ष आदरणीय श्री नारायण श्रेष्ठज्यू, यहाँको शुभकामना मन्तव्यको लागि। अब म शुभकामना मन्तव्यको क्रममा नेवाः देय् दबू जिल्ला समन्वय समितिका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नेवाः पुचः नारायणगढ 2052 सालमा स्थापना भई आज 2079 सालसम्म आइपुग्दाखेरि 20औं साधारण सभासम्म आउँदाखेरि यसले गरेका भोगेका विभिन्न कुराहरू हामीले अग्रजज्यूहरूबाट सुनिसकेका छौँ। यहाँहरूले गर्नुभएको योगदान, त्याग, तपस्याको सराहना गर्नै पर्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइपुग्दाखेरि यस नेवाः पुचःले आफ्नो भौतिक पूर्वाधारको क्रममा आफ्नो जग्गाहरू चाहिँ सहयोगमा भए पनि प्राप्त गरेर आफ्नो एउटा भवन खडा गरिसक्नु भएको छ। यस भवन खडा गर्नको लागि जग्गा दान दिनुहुने मायादेवी आमालाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले अहिले आएर हाम्रो नेवाः पुचः यहाँसम्म आइपुग्दा हरेक दृष्टिकोणबाट सम्पन्न भइसकेको छ, हरेक कुरोमा सक्षम भइसकेको छ। तर यही जिल्लाभित्र रहेका दूर क्षेत्रमा, दूरगामी क्षेत्रहरूमा यस्ता हाम्रा नेवारी दाजुभाइहरू पनि छन् कि उहाँहरूको न त बस्ने बास छ, सङ्गठनको त कुरै छोडिदिनुहोस्, आफ्नो जाति र भाषालाई जगेर्ना गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा त टाढोको कुरा, उनीहरूलाई एक छाक खान लाउनलाई पनि समस्या परिरहेको यही चितवन जिल्लाभित्र रहेको छ। म नेवाः देय् दबू जिल्ला समन्वय समितिको अध्यक्षको हैसियतले जिल्लाभित्र रहेर घुमेर हेर्दा मैले अहिले पनि म सम्पूर्ण जिल्लाहरूमा घुम्न सकिएको त छैन, म पनि हालै मात्रै जिल्ला अध्यक्षको रूपमा निर्वाचित भएको छु। यो नेपाल अधिराज्यभरि रहेका नेवारी सङ्गठनहरूको एउटा छाता सङ्गठन नेवाः देय् दबू सङ्गठनको एउटा जिल्ला समन्वय समितिको अध्यक्षको हैसियतले मैले हेर्दाखेरि यहाँ अझै पनि झोलामा सचिवालय लिएर हिँड्ने थुप्रै हाम्रा नेवारी दाजुभाइहरू छन्। उहाँहरूलाई समेट्नको लागि, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि, उनीहरूलाई समृद्धि प्रदान गर्नको लागि, कमसेकम एउटा बस्ने स्थलको रूपमा विकास गर्नको लागि हामीले नेवाः पुचः नारायणघाट जस्ता सम्पन्न र दानवीरकर्ताहरू जन्म भएको ठाउँबाट उहाँहरूलाई पनि समेटेर उहाँहरूलाई पनि सहयोग गर्ने र उहाँहरूलाई पनि आबद्ध गराएर उहाँहरूको पनि विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। आज हाम्रो नेवाः देय् दबू जुन विगतमा केन्द्रीय कमिटी हुँदाखेरि विगतमा एउटा अलिकति अन्योलको वातावरण थियो, तर सङ्घीयता आइसकेपछि सङ्घीय प्रणाली अन्तर्गत यसले पनि आफ्नो विधानहरू संशोधन गरेर जिल्लादेखि प्रदेशदेखि केन्द्रसम्म आफ्नो चाहिँ समितिहरू गठन गरिसकेको अवस्थामा अब केन्द्रदेखि हाम्रो अधिराज्यभरि रहेका नेवारी सङ्गठनहरूलाई कसरी परिचालन गर्ने भन्ने एउटा किसिमको मार्गनिर्देशन आउनेछ। त्यही अनुसारले म यस जिल्लाभित्र रहेका साना साना नेवाः पुचःहरू, खलः पुचःहरूलाई पनि प्रवर्धन गर्नको लागि नेवाः देय् दबूको तर्फबाट सक्दो प्रयास गर्नेछु। भर्खरै मात्रै स्थानीय निर्वाचन सकिएको छ, जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ। अहिले यहाँ माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू हुनुहुन्छ। उहाँ जनप्रतिनिधिज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू अहिले बजेट बनाउनमा व्यस्त हुनुहुन्छ। हामीले नेवाः देय् दबू जिल्ला समितिको तर्फबाट महानगरपालिका वडा कार्यालयहरूमा यस अब आउने 79-80 को बजेटमा आदिवासी जनजाति अन्तर्गत छुट्याइने बजेटमा हामी नेवारी जातिहरूको लागि पनि विशेष किसिमको चाहिँ एउटा बजेट छुट्याइयोस् भनेर मैले ठाउँ ठाउँमा हामीले निवेदन दिइसकेका छौँ। यसमा अहिले यहाँ उपस्थित रहनुभएका वडा अध्यक्षज्यू हुनुहुन्छ, प्रदेशका मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको पनि म यस विषयमा हाम्रो नेवारी जातिको उत्थानको लागि विशेष ध्यान पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु।